अचेल हाम्रो समुदायमा धेरै मानिसहरू यस्ता छन् जसलाई आफूभित्र के भइरहेको छ भन्ने कुरा स्पष्ट रूपमा थाहा नहुन सक्छ। मन अशान्त हुने, बेचैन हुने, अत्यधिक चिन्ता लागिरहने, निरस महसुस हुने, एक्लोपन बढ्ने, रिस नियन्त्रण गर्न गाह्रो हुने, निन्द्रा वा भोकमा परिवर्तन आउने जस्ता अवस्थाहरू मनोसामाजिक समस्याका सङ्केत हुन सक्छन्। यस्ता समस्याका लक्षणहरू धेरै प्रकारका हुन्छन्। केही लक्षणहरू सजिलै देखिन्छन् भने केही अनुभवहरू शब्दमा व्यक्त गर्न पनि कठिन हुन्छ। धेरै मानिसहरूलाई आफूलाई सहयोगको आवश्यकता छ भन्ने कुरा नै थाहा नहुन सक्छ। थाहा भए पनि कहाँ जाने, कसलाई भन्ने वा कसरी सहयोग लिने भन्ने अन्योल हुन सक्छ। कहिलेकाहीँ सहयोग गर्न सक्ने उपयुक्त व्यक्ति वा सेवा आवश्यक परेको समयमा उपलब्ध नहुन पनि सक्छ। यस्तो अवस्थामा आफ्नो समस्या एक्लै बोकेर बस्नु आवश्यक छैन। आफूलाई विश्वास लाग्ने परिवारका सदस्य, साथीभाइ, शिक्षक, सामाजिक अगुवा वा स्वास्थ्यकर्मीसँग आफ्नो भावना बाँड्ने प्रयास गर्नुपर्छ। नियमित आराम, पर्याप्त निन्द्रा, सन्तुलित आहार, शारीरिक गतिविधि, ध्यान, योग, सकारात्मक सोच र सामाजिक सम्बन्धलाई निरन्तरता दिनु पनि उपयोगी हुन्छ। यदि समस्या लामो समयसम्म रहिरहन्छ वा दैनिक जीवनमा असर पार्न थाल्छ भने मनोपरामर्शदाता वा मानसिक स्वास्थ्य सेवाबाट सहयोग लिन बुद्धिमानी हुन्छ। मनोसामाजिक समस्या कमजोरी होइन, यो जीवनमा जो कसैलाई पनि हुन सक्ने अवस्था हो। समयमै सहयोग खोज्नु र एक अर्कालाई साथ दिनु नै स्वस्थ र सशक्त समुदाय निर्माणको आधार हुन सक्छ।